6 महिना अगाडि नै बच्चाको दाँत आयो भने के हुन्छ र कुन महिनामा बच्चाको सुरुको दाँत देखा पर्यो भने के हुन्छ र त्यसको बारेमा आज म भिडियो बनाउँदैछु। र पहिलो चोटि दाँत निस्कँदा माथिल्लो भागबाट निस्क्यो भने के हुन्छ र जन्मदै कसैको दाँत सहित जन्म भयो भने बच्चाको कस्तो फल हुन्छ, शुभ अशुभ, त्यसको बारेमा आजको भिडियो ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त बच्चा जन्मिँदै दाँत आयो भने नराम्रो मानिन्छ र पहिलोचोटि दाँत चाहिँ पहिलो दाँत चाहिँ माथिल्लो भागबाट दाँत आयो भने पनि त्यसलाई माता पिता र भाइ बन्धुलाई हानि गर्छ भनेर लेखेको छ। र अब पहिलो महिनामा कसैको दाँत, बच्चाको दाँत पहिलो जन्म महिनामै देखा पर्यो भने आफैलाई हानि गर्छ, बच्चालाई नै। दोस्रो महिनामा भाइलाई हानि गर्छ, तेस्रो महिनामा दिदी बहिनीलाई हानि गर्छ, चौथो महिनामा दाँत देखा पर्यो भने आमालाई कष्ट हुन्छ, पाँचौं महिनामा दाँत देखा पर्यो भने दाजुलाई हानि गर्छ, छैठौं महिनामा देखि चाहिँ दाँत यदि बच्चाको दाँत आउन सुरु गर्यो भने राम्रो हुन्छ भनेर बताइएको छ। छैठौं महिनादेखि दाँत आयो भने बच्चा एकदम सुखी र एकदम धनको भोगी हुन्छ। सातौं महिनामा बच्चाको दाँत आयो भने पितालाई राम्रो हुने र पितृको आशीर्वाद प्राप्त बढी हुन्छ। आठौं महिनामा दाँत आयो भने शरीर एकदम बलियो निरोगी बच्चा हुन्छ। नौ महिनामा दाँत आएको बच्चाको धेरै धन सम्पत्ति कमाउने व्यापारी दिमागको हुन्छ। दशौं महिनामा चाहिँ दाँत आएको बच्चा चाहिँ एकदम धन आफू पनि कमाउँछ, अरूलाई पनि बाँड्छ र एकदम आध्यात्मिक स्वभावको हुन्छ। 11औं महिनामा दाँत निस्केको बच्चाको एकदम धन सम्पत्ति, हात्ती घोडा अनि धन सम्पत्ति धन दौलत एकदम राम्रो प्राप्त हुन्छ र असल श्रीमती प्राप्त हुन्छ। अनि 12औं महिनामा जसको जुन बच्चाको दाँत आउन सुरु गर्छ त्यो व्यक्ति चाहिँ एकदम धनी र पनि हुन्छ, मनकारी पनि हुन्छ र ज्ञानी पनि हुन्छ भनेर बताइएको छ। यो मुहूर्त ग्रन्थहरूमा यी कुराहरू लेखेका छन्। तर यदि बच्चाको दाँत चाहिँ जन्म हुँदैखेरि बच्चा जन्मिएको दाँत निस्कियो, जन्म हुँदै दाँत देखिएर बच्चा जन्मियो र पहिलोचोटि दाँत आउँदाखेरि माथिबाट दाँत आयो भने यसलाई अशुभ मानिएको छ। त्यसको शान्ति उपाय विधिहरू पनि मुहूर्त ग्रन्थहरूमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि यदि 6 महिनाभन्दा अगाडि दाँत आयो र पहिलोचोटि दाँत आउँदा माथिबाट निस्क्यो भने त्यसको शान्ति विधि गर्नुपर्छ भनेर मुहूर्त ग्रन्थ, मुहूर्त चिन्तामणि आदि ग्रन्थमा लेखिएको छ। तर व्यावहारिक लाइफमा चाहिँ जन्म हुँदै दाँत आएको व्यक्तिको पनि घर परिवारमा नराम्रो भएको छैन र उसलाई पनि नराम्रो भएको चाहिँ छैन। व्यावहारिक लाइफमा दाँत माथिबाट दाँत आएको व्यक्तिलाई त्यो बच्चालाई पनि नराम्रो भएको छैन र घर परिवारलाई पनि नराम्रो चाहिँ भएको छैन। त्यसकारणले यो मुहूर्त ग्रन्थहरूमा यी कुरा लेखिएको छ भनेर मात्रै बताएको, डराउनु चाहिँ पर्दैन।